Life. So guys, welcome to my new vlog. आज डेली ब्लगको 3 दिन मिक्खा, जापानिजबाट मिक्खा, 3 days, 3 day of daily vlog. So welcome to my new vlog. आज चाहिँ म रुम साफ गर्छु र अनि लुगाहरू धुन हाल्छु, लुगाहरू धोएर सुकाउँछु होइन, खाना बनाउँछु। रुममेट भाइ गएको छ, उसको अब सेनमन गएको काम भइरहेछ नि त, मेरो चाहिँ अब भएको छैन अहिले। सो गाइज अब म उठ्छु। सो गाइज अब चाहिँ म मुखसुख धोएँ होइन, अब मैले लुगाहरू छुट्याएँ, धुने लुगाहरू कति छ भनेर। मेरो त टन्नै रहेछ क्या, यो हप्ता मैले धोएकै थिएन। अनि अस्तिको उता अर्को कामको लुगाहरू पनि धुनु छ, टन्नै रहेछ क्या, यति मैले छुट्याएँ होइन। यो सब लुगाहरू धुनुपर्ने हो, अनि यो बिस्ताराको यो पनि धुनुपर्ने छ। अब यसलाई म मेसिनमा हाल्छु गाइज। सो गाइज अब म यो मेसिनमा हाल्न गइरहेको छु होइन, लुगाहरू मेसिनमा अब अगाडि छ, यहाँ छ, यहाँ प्रायः जुतै जुत्ता छ ब्रान्ड। सो गाइज यहाँ जुतै जुत्ता छ होइन, लाइट अन गरेँ, यहाँ हाल्नुपर्ने, एउटा एउटा गरेर हाल्नुपर्छ होइन, नत्र धुइँदैन राम्रोसँग, त्यो सरफसँगै भइदिन्छ, लास्ट टाइम हुन्छ। कतिचोटि यस्तै भइसक्यो, यस्तै हुन्छ क्या। अनि यो म त जुत्ता पनि यहाँमै हालिदिन्छु गाइस, तपाईँहरू के गर्नुहुन्छ थाहा छैन, लास्ट अल्छी लाग्छ। अब घरमा त दाइ भाइहरूले धोइदिन्थ्यो, मम्मीले धोइदिन्थ्यो है, कहिले अब बाहिर काम गर्दाखेरि त आफै धुन्थेँ जहिले। त गोवातिर पनि काम गरेँ नि त मैले, गोवा, धनगढी अनि काठमाडौँ सब ठाउँ काम गरेँ मैले, काम त सबै ठाउँ गरेँ। घरमा हुँदाखेरि चाहिँ मम्मीले भाइले धोइदिन्थ्यो मेरो लुगाहरू। सो गाइस मैले हालिसकेँ, सरफ हालेर कति हाल्ने हो, दुईवटा हालौँ, दुईवटा हाल्यो भने ठिक्क हुन्छ गाइस। भयो, चारवटा हालौँ। सो अब हाल्ने, एकछिन यहाँ राखौँ न, यहाँ राखेँ है। अनि अब यसलाई स्टार्ट गर्ने, यस्तोमा राख्ने, 47मा राख्ने, 47 लिटरमा, अनि आफै अन हुन्छ, चार्ज हुन्छ। सो ओ गाइज बिल आएको रहेछ, मलाई त थाहै थिएन के हो यो, म त के होला जस्तो लागेको थियो, पेपर जस्तो। बिल आयो गाइज, कति आएर रहेछ त अब आजको बिल होइन, यो के को बिल हो? बिल आएको आइ हुन्छ, अस्ति भर्खरै भाइले तिर्या हो फेरि होइन, दुईवटा बिल तिरेको, ग्यासको बिल, बिजुलीको बिल तिरेको, फेरि अहिले नभन्दै फेरि आइसकेको छ गाइज। के को हो यो? नेनक्या नेतो गाइज, यहाँ बिलै बिल तिर्दा तिर्दै पैसा सकिन्छ, म त झ्याउ लागिसक्यो। घरमा पैसा पठाएको छैन, घरमा गाली गरेर तनाव छ। यो छोरो विदेश पठाएको, पैसा पठाउला भनेर पठाएको भनेर मम्मीलाई यहाँ पैसै पठाउँदैन भनेर मम्मीलाई तनाव छ। के को बिल आयो फेरि? के को हो? 8 महिनादेखि 9 महिनासम्म के के भनेर आएछ गाइज। बिल त छैन रहेछ, तर केही चेन्ज भइरहेछ, सायद केही चेन्ज भइरहेछ, त्यसको लागि आयो होला यो बिल नरहेछ, सेम बिल टाइपमा आयो नि त, म त सरप्राइज भइदिरहेँ नि त। अनि न यस्तो भर्खरै अस्ति 1-4 दिन भयो त्यो तिरेको। सो गाइज अब म रुम साफ गर्न गइरहेको छु होइन, दाल मैले बसालिसकेको छु, भात बसाल्ने हो, भात म एकछिनमा बसाल्छु। रुम पुरा फोहोर भएको छ, पुरै म्यास छ कि मेरो रुम। सो गाइज मेरो रुम यहाँ पुरै म्यास छ होइन, अब पुरै साफ गर्नुपर्ने हुन्छ यहाँ होइन। अब यहाँ लुगाहरू पनि छ, धोएको लुगाहरू यो मिलाउनु पर्ने छ, यहाँ टेबल फोहोर छ, सब फोहोर छ क्या, यस्तो छ पुरै किचड। सो अब म साफ गर्छु, छिट्टो चुट्टीमा साफ हुन्छ फेरि मैले साफ। सो गाइज अब मैले यहाँ झाडु लाउनु पर्ने हुन्छ, यहाँ सबै मिलाइरहेको छु, लुगाहरू पट्याउनु पर्ने हुन्छ होइन, यो बिलहरू यसरी मिलाउने, यो क्यापहरू कामको क्याप हो नि त, कामको क्याप त अब यहाँ राख्ने होइन, अब कामको क्यापहरू यसरी राख्ने दुइटैको दाइभाइको। अब पानी पिउने मेरो सेन्ट गिफ्ट दियो र कसैले गिफ्ट दिनेहरू दिन्छन्, के गर्नु गाइस। मलाई त गिफ्ट दिने पनि छन् मान्छे, तर कहिले दिन्छन् कहिले सुनाउँछन्, तँलाई गिफ्ट दियो भन्छन् साथीभाइहरू। यस्तै त है साथीभाइहरू, जो साथीभाइहरूले नसुनाएपछि त अनि कसले सुनाउँछ। सो गाइस यहाँ पुरै छिल्लर छिल्लरै छिल्लर छ क्या यहाँ हाम्रो छिल्लर। यत्रो सेभिङ दाइ भाइले सेभिङ गरेको भनेको यति नै हो क्या। यत्रो छिल्लर फसेर यहाँ उठाउन यस्तो गाह्रो भइरहेछ गाइस। पैसै पैसा, पैसै पैसै गाइस, पैसै यति नै हो। कति होला हो यो, कति धेरै छ यो, एउटा एक एकको त धेरै छ, पाँच पाँचको छ, दस दसको छ गाइस। हाम्रो सेभिङ भनेको यति नै हो के। जापानमा सेभिङ हुने भनेको पैसा। अब कमायो, ए जापान छ सेफ्टी कमाइस्, खाइरहेछस् घुमिरहेछस् भन्छन्, कहाँ हुनु सेभिङ, यति हो सेभिङ। के हुनु गाइज, गाह्रो छ नि जापानमा पनि स्ट्रगल गर्नुपर्छ लास्ट। तर स्ट्रगल गर्दा गर्दै पनि अब त्यस्तो सोचे जस्तो हुँदैन। अब त्यही भएर अब आफूले इन्ट्रेस्टिङ जेमा इन्ट्रेस्ट छ त्यो कुरामा पनि फोकस गर्नुपर्ने हुन्छ। कामै कामले त केही हुँदैन गाइज। अब घरकोले सुने, घरकोले सोचे जस्तो त हामीले घरकोलाई पनि खुसी बनाउन सकिरहेको हुँदैनौँ। अब मैले त घरमा पनि नबोले धेरै भयो, मम्मीको धेरै याद आउँछ। हाम्रो रुममा एयरपोर्ट्सको कमी नै छैन। अझै यहाँ यो तिनवटा भयो होइन गाइज, यो ती चारवटा छ, अझै छ कि अझै त्यहाँ भाइकोमा पनि छ। कतिवटा छ यो कतिको छ रे, यो 6000को रे, यो त आइफोनको भइहाल्यो 25,000को, यो मैले इन्डियाबाट ल्याएको थिएँ, यो चाहिँ यहीँ किनेको जापानमा। कतिवटा एयरपोर्ट छ ओ my God. Last सामान हामी त धनी हो क्या, सबै सामान सबै पैसा यहीँ किन्दा के के किन्दा किन्दा सकिन्छ। अनि घरका तैँले पैसा पठाइनस् तँलाई भन्छन्। सो गाइज अब चाहिँ म यो धोएको लुगाहरू छ होइन, यसलाई म मिलाएर टक्क आफ्नो ऱ्याकमा राख्छु। अब अरू त भइसक्यो होइन, यो चाहिँ यति नै हो मिलाउनु पर्ने। सो गाइज अब चाहिँ यहाँ मैले लुगाहरू पट्याइसकेको छु होइन। अब झाडु लाउनु पर्ने हुन्छ, झाडु अब यो म्याटलाई उठाएर पुरै झाडु लाउनु पुरै उठाएर है, यहाँ पुरै फोहोरहरू यस्तै निस्किया होइन। अब यहाँ पनि फोहोर सफा हान्नुपर्ने हुन्छ। यो सुटकेसलाई यसो सारेर यहाँ जुत्ता फेरि जता जुत्तै जुत्ता के, अन्त फेरि जुत्ता धेरै सुकियो नि त, मतलब धेरै मनपर्छ दाइ भाइलाई जुत्ता अनि जुतैको मैले त अस्ति कति जुत्ता किनेँ, अझै यो जुत्ता पनि मेरै हो क्या, फेरि यो सिनबाट मगाएको थियो। जबरजस्ती म त सिनको लाउँदैन भने लान एकचोटि जापान आइसकेपछि ट्राई गर्नुपर्छ जापानको ब्रान्डहरू भन्यो भने अब ठिकै छ नि त। अब जापानमा आएपछि त ट्राई गर्नु पऱ्यो, भोलि रिभ्यू दिँदाखेरि कस्तो छ, नयाँ आएको मान्छेहरूलाई पनि रिभ्यू दिनुपर्ने हुन्छ नि त होइन। नयाँ आएको भाइ बहिनीहरूलाई पनि रिभ्यू दिनुपर्ने हुन्छ, दाइ कस्तो थियो के थियो भनेपछि ठिकै थियो नि युज गर्नु, तर अब त्यो चाहिँ अब काम चलाउ हो भन्न पाइयो नि त। अब आफूले युजै गरेको छैन त कसरी रिभ्यू दिने त, अब धेरै जान्ने पल्टिनु त भएन। सो गाइज अब यहाँ यत्रो छ सामान, अब यसलाई म प्लास्टिकमा हाल्नुपर्ने हुन्छ, सबै छुट्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब जापानमा चाहिँ कस्तो हुन्छ भने चाहिँ कुहिने नकुहिने अनि सबै अनि क्यानहरू प्लास्टिकहरू सब अलग अलग गर्नुपर्ने हुन्छ, सबै छुट्याउनु पर्ने हुन्छ। यदि छुट्याएन भने चाहिँ फाइन लाग्छ। यो कार्ड जसरी अघि बिल फालेको थियो त्यसरी नै यहाँ रुममा फालेको हुन्छ नि, त्यो जस्ट 100% नै तिर्नुपर्ने हुन्छ क्या। तिरेन भने कम्प्लेन गर्छ गएको, हाम्रो स्कुलमा कम्प्लेन गर्छ अनि फाइन तिराउँछ क्या। सो गाइज अब मैले सबै छुट्याइसकेँ होइन। अब यो फोहोर हो, यो यसलाई चाहिँ यसमा उठाउनु पर्ने हुन्छ। यो कहाँ गयो, कहाँ आइज न हो, यो हिजो किन लुकिरहेको छ। अब के गर्नु गाइज, गाह्रो छ। सो अब यहाँ सब साफ गर्नु छ, कुना काप्चा कहाँ हो के हो साफ गरेन भने भोलि रुम छोड्दाखेरि पैसा तिर्नुपर्ने हुन्छ। फोहोर भयो भने यो भयो भन्छ, त्यो भयो भन्छ। जापानमा कहाँ सजिलो छ त? धेरै गाह्रो छ नि गाइज। सो गाइज, अब यो फोहोरहरू फाल्नु जानु पऱ्यो चप्पल चप्पल लगाएर। कस्तो छ बाहिरको मौसम? ओ my God, कस्तो तातो गर्मी हावा आइरहेको छ, तातो पुरै गर्मी छ क्या। अब सो गाइज, अब यो सब यहाँ यो ठाउँ बनिएको छ, यो ठाउँ पनि गोल्नु छ यहाँ यसरी फाल्यो अनि हिँड्ने हो। अब गर्मी छ, छिटो छिटो भाग्ने, छिटो, गर्मीले मरिन्छ मरिन्छ यस्तो गर्मीले त। सो गाइज, अब दाल पाकिसकेको छ, अब भाँडा माझ्छु, भाँडा माझिसकेपछि अनि भात बसाल्नु पर्ने हुन्छ। अब के गर्नु, त्यस्तै छ गाइस, अब गर्ने पनि हुन्छ, आफैले नगरे कसले गर्छ होइन? उसले गर्ला, रुममेटले गर्ला र म खाउँला भन्नु हुँदैन। सबैको आफ्नो काम हुन्छ, उसको काम भएको बेला मैले पकाउने, मेरो काम भएको बेला उसले पकाउँछ, त्यस्तै गर्नु मिलेर गर्नुपर्छ। अब केटी मान्छेहरू चाहिँ अब नेपालदेखि आउँदाखेरि चाहिँ पुरै दोस्त बनेर आउँछन्, तर यहाँ आउँदाखेरि यस्तो झगडा गर्छन्, लुछालुची गर्छन्। तर केटाहरू चाहिँ त सबैजना त त्यस्तो हुँदैनन् होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन, किनभने चाहिँ सबै मिलेर बस्नुपर्छ। हामी अब सबै यहाँ स्ट्रगल गर्न आएको हो, यहाँ कसैलाई केही देखाउनु छैन, यहाँ आएर चेन्ज हुने पनि होइन। अब जहिले एउटै नेचरको बन्नु हुनुपर्छ क्या, अन्त त्यो त फेक मान्छे जस्तै हुन्छ क्या, आज राम्रो भोलि नराम्रो कसरी हुन्छ त होइन? सो गाइज, मैले अब यहाँ चामल भिजाएर भाँडासाँडा सब धोएर अब चामल भिजाएर भात पकाउनु गइरहेको छु। सो अब भात पकाउँ, भात राखौँ, त्यसपछि दाल भुट्ने हो गाइज। अब यहाँ राइस कुकर यहाँ छ मेरो, हामीहरूको यहाँ राइस कुकरमा यहाँ टक्क लाउने। अब यो कुराहरू त कतिचोटि देखाउनु पर्ने, टक्क आफै पाक्छ आफै बन्द हुन्छ कि डढ्दा पनि डढ्दैन गाइज, डढ्दा पनि डढ्दैन, जल्दा पनि जल्दैन होइन। अब म दाल भुट्छु, त्यसपछि नुहाउँछु गाइज, नुहाउनु त पर्यो। सो गाइज, अब यहाँ दाल भुट्न गइरहेको छु, जिरा पड्काइसकेँ, अब खुर्सानी हाल्छु, खुर्सानी हालेँ है। अब त्यो प्याज हाल्छु एकछिनमा, अब यसलाई एकछिन यसलाई भुट्छु है। सो गाइज, अब यहाँ प्याज टमाटर हालेर सब भुटिसकेँ होइन। अब मैले दाल हाल्नुपर्ने हुन्छ। यो नभएर है, त्यो टुटेर हामीले प्लास्टिकको जुगाड गरेर हुन्छ, के गर्नु, जुगाडबाजी चलिरहेको जापानमा लाइफ। अब यहाँ भुटेर सबै यो पाक्नुसम्म मैले नुहाएर आउँछु म। अब यसलाई स्लो गरिदिन्छु म, स्लो अनमा राखिदिन्छु, यो उम्लिन्छ, उम्लियो भने पाक्यो पाक्यो। सो गाइज, अब म नुहाउन जान्छु, नुहाएर आउँछु। नुहाउनु आउनुसम्म सबै यहाँ रेडी भइसक्छ, अनि एकछिन म सुत्छु फेरि, अनि खाना खाएर अनि काम जाने हो गाइज। सो गाइज, अब मैले नुहाएर आइसकेँ, अब लुगाहरू पट्याएको लुगाहरू ठाउँमा राख्छु होइन। अब केही छिन 2 घन्टा 2-3 घन्टा मसँग टाइम छ, 5 बजे मैले निस्किनु पर्ने हो नि त। 3 घन्टा म सुत्छु, त्यो अब नत्र काममा मलाई निन्द्रा लाग्छ, झन् त्यहाँ टार्गेट पनि पुगाउनु पर्ने हुन्छ, मिहिनेत गर्नुपर्छ। अब मैले त यहाँ सबै कुरामा मिहिनेत गर्नुपर्ने हुन्छ, काममा पनि राम्रै हुनुपर्ने हुन्छ, पढाइमा पनि त्यस्तै हुनुपर्ने हुन्छ, आफ्नो डेली लाइफमा पनि त्यस्तै म्यानेज गर्नुपर्ने हुन्छ। जापान भनेको पर्फेक्ट लाइफ हो कि, त्यसैले जापान अगाडि छ। सो गाइज, अब पछि भेटौँ ल त। अब लुगासुगा सबै मिलाइसकेँ, रुम पनि सबै चिटिक्क भएको छ होइन। रुममेट भाइ आउँछ, सरप्राइज हुन्छ उसलाई, ओए मेरो रुम कसरी सजायो, म सुति आउँछु, नाटक गर्छु है। सो गाइज, अब सुत्नुभन्दा अगाडि अब लुगा धोइसकिया रहेछ होइन, अब लुगा सुकाउँछु। अब सो गाइज, मैले खाना उठेर खाना खाएर अब रेडी भएर पानी परिरहेको रहेछ होइन, अब रेनकोट लगाएर अब निस्किरहेको छु, अब काम जानुपर्ने हुन्छ guys. So guys, thank you for watching my video vlog. See you on my next vlog. Thank you, bye bye, love you guys.